अस्ति भर्खर जेनजीको आन्दोलन भयो, मुलुकले के पायो? तमाम ती जेनजी, त्यो जेनजीको त एउटा ऊ भनाइ मात्रै रहेछ, त्यसलाई हाइज्याक गरेर के के गर्यो होइन। अब तपाईँको चाहिँ साँठगाँठ थुप्रै त्यहाँभित्र छ। जेनजी मात्रै त्यहाँ शहीद भएन, प्रहरीहरू पनि शहीद भएको छ है। ती तपाईँको चाहिँ शहीद प्रहरीहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र यो देशमा शहीद हुनुपर्ने, लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने, मर्नुपर्ने अकालमा यो स्थितिलाई अन्त्य गर्नका लागि नै हामीले श्रम संस्कृतिको सुरुवात गर्न आँटेको र यसलाई चाहिँ हामीले राष्ट्रिय राजनीतिको नीतिमा पनि, हामी राष्ट्रिय तपाईँको चाहिँ नीतिमा पनि यसलाई प्रवाह गर्न चाहिराखेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। हामी यो समाजलाई बदल्छौँ, बदल्छौँ, जसरी पनि बदल्छौँ होइन। गरिबीदेखि तपाईँको चाहिँ समृद्धितर्फको बाटोमा गफ गरेर त सबैले गरे, सबै पार्टीहरूले गर्छौँ त भन्छ, राम्रो राम्रो एजेन्डा ल्याउँछ, तर श्रम चाहिँ नगरौँ है भन्छ। म पनि हाकिम, त पनि हाकिम, सबैजना हाकिम, हाकिमै हाकिम, अनि काम गर्ने मान्छे को? तर यो श्रम संस्कृतिले चाहिँ हामी सबैले काम गर्नुपर्छ भन्छ। हामी सबैलाई काम गर्न लगाउँछौँ, काम गर्नै पनि पर्छ। जय श्रमदान।